श्री डिग्रे शाईकुमारी भगवती माताको मन्दिर कर्णाली प्रदेशका मुख्य धार्मिक पर्यटकीय स्थलहरु मध्येको एक प्रमुख गन्तव्य हो। रुकुम पश्चिम जिल्लाको मुसीकोट नगरपालिका वडा नम्बर 5 थर्पुमा अवस्थित यो मन्दिर यस क्षेत्रको पावन यज्ञभूमि र फलप्राप्ति स्थलका रूपमा विख्यात छ। खप्तड स्वामी बाबा र वेदव्यास नामका महर्षिले तपस्या गरेको भनेर मानिएको यस मन्दिरको उत्पत्ति परापूर्व कालमा भएको मानिन्छ। पहिला यो ठाउँ गोठालाहरूले पशु चौपाया चराउने स्थलका रूपमा परिचित थियो। धेरै वर्ष पहिलेको कुरा हो। एक दिन साक्षात शाईकुमारी भगवती नामकी देवी उत्पत्ति भई मन्दिर स्थापना र पूजाको नियम बनाए पश्चात यस क्षेत्रलाई तिनै देवीको नामबाट पुज्न थालिएको हो भन्ने जनश्रुती पाइन्छ। मन्दिरको लिखित इतिहासका रूपमा विक्रम संवत् 1814 सालको घण्टी फेला परेको छ।
मुसीकोट खलङ्गादेखि उत्तरपट्टि उच्च पहाडमा शैल शिखरमा अवस्थित शाईकुमारी भगवतीको मन्दिर सदरमुकामदेखि 3 किलोमिटरभन्दा माथि र समुद्र सतहदेखि 2015 मिटरको उचाइमा अवस्थित रहेको छ। यो मन्दिरले वैदिक सभ्यताको झझल्को दिलाउँछ। र परापूर्व कालमा अत्रिगोत्रीय गौतम ब्राह्मण आफ्ना गाईहरूको खोजी गर्दै जाने क्रममा एउटा ओडार नजिकै पुगे र ओडार नजिकै पुग्दाखेरि गडगडाटसँगै गाईका थुनको आकृतिबाट पानीको मुहान फुटेको देखे र त्योभन्दा अलिकति माथितिर आफ्ना गाईहरू खोज्दै जाँदा एउटा गोप्य गुफामा एउटा बाघमा आसीन 7वटा हातहरू भएकी सूर्यको तेज जस्तै तेजस्वी एउटा झपक्क बलेकी सुन्दर युवतीलाई त्यहाँभित्र देखे र एउटा गेरु वस्त्र लगाएको लटाधारी ब्राह्मणले अभिषेक गरेको, पूजापाठ गरेको, शङ्खध्वनि गुन्जयमान भएको र त्यहाँ भजन कीर्तन र आरतीहरू भइरहेको देखेर ब्राह्मणले इलाप विलाप गर्दै भने, तपाईँ को हुनुहुन्छ, यहाँ कसरी प्रकट हुनुभयो भनेर इलाप विलाप गर्दा देवी आफू चढेको घोडा बाघको वाहनबाट ओर्लेर अलिकति अगाडि आएर, ए अत्रिगोत्रीय गौतम ब्राह्मण, तिमी नआत्त्यौ नकराऊ, म भगवती शाईकुमारी हुँ र मेरो उत्पत्ति यहाँ योभन्दा धेरै पहिले द्वापरीको अन्त्यमा जीवन र जगतको रक्षा गर्न र असत्यमाथि सत्यको विजय गर्ने उद्देश्यले प्राप्त भएको हो। यो गुफाको छेदभेद नगर्नु, मन्दिर बनाई पूजाआजा गर्नु भन्दै असतोमा सतोमा गमए, सतोमा ज्योतिर गमए भनेर अन्तर्ध्यान हुनुभयो भन्ने भनाइरहेको छ।
यस मन्दिरमा हरेक दिन नित्य पूजा हुन्छ। दर्शनार्थीका लागि मन्दिर वर्षका 365 दिन नै खुला रहन्छ भने हरेक वर्ष कार्तिक शुक्ल एकादशीदेखि पूर्णिमासम्म यहाँ विशेष पूजा अर्चना हुनुका साथै ठूलो मेला पनि लाग्दछ। मन्दिर दर्शन र मेला भर्नका लागि देशका विभिन्न ठाउँबाट हजारौं सर्वसाधारण यहाँ पुग्ने गर्दछन्। मेला स्थलमा दर्शनार्थीको भिड बढ्दै जाँदा मन्दिर परिसरमा रहेको यो धारामा पानीको मात्रा पनि बढ्दै जान्छ भन्ने विश्वास समेत रहेको छ। मन्दिरको पूर्वतिर पर्ने साख गाउँका जनजातिले बाजागाजा सहित हातमा भाला र लट्ठी लिएर मेला पसेपछि मात्रै यो मेला विशेष हुने गर्दछ। सागबासीको लट्ठी प्रदर्शनी मेलाको मुख्य आकर्षण हो भने स्थानीय कला संस्कृतिको प्रदर्शनी एवं व्यावसायिक दृष्टिले पनि मेलालाई निकै महत्त्वका साथ लिइन्छ। भगवती माताको वाहन बाघका लागि भनेर यहाँ बोकाको बलि समेत दिने गरिन्छ। पूर्णिमा, औँसी र एकादशी तिथि तथा बुद्ध जयन्ती र 16 श्राद्धका बेला बाहेक अरू बेला आफ्नो भाकल पूरा भएको विश्वासका साथ बोकाको बलि दिनका लागि दर्शनार्थीहरू यहाँसम्म आउने गर्छन्। मूल मन्दिरको मूल भागभित्र एउटा गुफा रहेको र त्यही गुफाबाट अघि बढेपछि उत्तरमा रहेको सानीभेरी नदीसम्म पुग्न सकिने भनाइ समेत पाइन्छ। साथै यहाँ पुगेपछि यज्ञशाला, सिद्धथान, विशाल टाकुरा, गुड्थला, पानीको मुहान, उन्ने चौर र धार्मिक वनको दर्शन तथा अवलोकन गर्न सकिन्छ भने धार्मिक वनको बीचमा रहेको जुम्नेहा पोखरी र जन्ती ओलपिएको डाँडा पनि यस आसपासका दर्शनीय स्थल हुन्। जन्ती डाँडाबाट सिस्ने र पुथा जस्ता हिम श्रृङ्खलाका साथै रुकुम पूर्व र पश्चिम आसपासको दृश्यसँग साक्षात्कार हुन पनि पाइन्छ। रुकुम पश्चिमको सदरमुकाम खलङ्गाबाट करिब 6 किलोमिटरको दूरीमा रहेको यो मन्दिर घना जंगलका बीचमा अवस्थित छ। यहाँ पुगी डिग्रे शाईकुमारी भगवती माताको दर्शन गर्नाले मनैच्छा र मनोकामना पूरा हुने जनविश्वास रहिआएको छ।
आफ्नो चाहिँ मनइच्छा मनोकामना, अन्न वरदान, धन वरदान, पुत्र वरदान, विद्या वरदान, आफूले सोचेका कुराहरू चाहिँ प्राप्त गर्नको लागि श्री शाईकुमारी भगवती र श्री सिद्ध बाबाको पूजा आराधना गर्नुपर्दछ।
कुल 53 रोपनी क्षेत्रफलमा फैलिएको यो मन्दिरको गुठीका रूपमा रुकुम पूर्वको सिस्ने गाउँपालिका 8 धपेमा 28 रोपनी अब्बल खेत समेत रहेको छ। मन्दिरको विकास, विस्तार र प्रचार प्रसारका लागि मुसिकोट नगरपालिका, कर्णाली प्रदेश सरकार तथा सङ्घीय सरकारले आआफ्नो ठाउँबाट विभिन्न प्रयासहरू अघि बढाएका छन्।
सरकारबाट राम्रा कामहरू धेरै भएका छन्। त्यसमा बजेटहरू आएको थियो, वन तथा वातावरण मन्त्रालयबाट बजेट आएको थियो। त्यसमा हामीले पहिलो वर्ष प्याराफिट निर्माण गऱ्यौँ। दोस्रो वर्ष चाहिँ माथि अब सिद्ध मन्दिर बनाउनको लागि 84 सिद्ध बाबा मन्दिर बनाउनको लागि हामीले फिल्ड निर्माण गऱ्यौँ। त्यसपछि अहिले आएको बजेटबाट हामीले गेट निर्माण गरिराखेका छौँ। त्यो पूर्णतामा छ, त्यो अब सकिने अवस्थामा छ र अझै पनि यतिले पुगेको छैन। अझै पनि सरकारबाट धेरै पहलहरू गर्नुपर्नेछ, धेरै सहयोग अपेक्षा राखेका छौँ।
हजारौं जनमनको आस्था र विश्वासको धरोहर श्री डिग्रे सिद्ध शाईकुमारी भगवती माताको यस मन्दिरलाई कर्णाली क्षेत्रको मात्र नभएर देशकै प्रमुख धार्मिक पर्यटकीय गन्तव्य बनाउन सकिन्छ। यसका लागि स्थानीयवासी, सरकार र सरकारवालाको थप सक्रियता जरुरी छ। रुकुम पश्चिमको डिग्रे शाईकुमारी भगवती माताको मन्दिर दर्शनका लागि हजुरहरूलाई पनि हार्दिक आमन्त्रण एवं सुस्वागतम। शुभ होस्, मंगल होस्, जय जय होस्।